नमस्ते अनि शुभ बिहानी। आजको महत्त्वपूर्ण भिडियोमा हामी चर्चा गर्नेछौँ बजारमा आएका केही न्युजहरू। अब यसको प्रभाव बजारमा कस्तो किसिमको रहन सक्छ त्यो सम्बन्धी पनि सम्पूर्ण अपडेटहरूमा हामी चर्चा गर्नेछौँ। केही मुख्य स्टकहरूको बारेमा र सेक्टरहरूको बारेमा समेत आजको यस भिडियोमा हामी चर्चा गर्नेछौँ। र सुरु गरौँ पहिले केही न्युजबाट। र हामीसँग जोडिन चाहने साथीहरू जो इन्ट्रेस्टेड हुनुहुन्छ त्यो उहाँहरूले हामीसँग यो व्हाट्सएप नम्बर केही अप्ठ्यारोमा हुनुहुन्छ भनेदेखि हामीसँग यहाँ कल टेक्स्ट मेसेजहरू गर्नु सक्नुहुन्छ। 62740 नम्बर है, यो नम्बरमा तपाईँहरूले टेक्स्ट मेसेजहरू छोड्न सक्नु। 9805762740 हाम्रो व्हाट्सएप नम्बर रहेको छ। मजाले टेक्स्ट मेसेजहरू हजुरले छोड्न सक्नुहुन्छ। अवश्य पनि केही सहायता गर्ने प्रयास हामी गर्नेछौँ है। र अब जाउँ न्युजहरूतर्फ। बजारमा आएको केही न्युजहरू। र असार मसान्त नजिकै जाँदा नेप्सेमा दबाब, अब मौद्रिक नीति तथा वित्तीय विवरणको पर्खाइमा लगानीकर्ता भनेर लेखिएको छ। र अवश्य पनि जुन किसिमको यो महिनाको प्रेसर हुने गर्छ, केही दबावहरू अब लगभग यो सातापछि है झेल्न सक्छ बजारले। र त्यति दिनसम्म केही राम्रो ट्रेड, राम्रो स्टकहरूमा हजुरले सिफ्ट अथवा के गर्न सक्नुहुन्छ भन्दाखेरि बाई सेल पोजिसनहरू लिन सक्नुहुन्छ भनेदेखि राम्रै देखिने मैले देखेको छु। र यो न्युजहरू एकचोटि सामान्य चर्चा गरौँ। असार मसान्त नजिकै जाँदा शेयर बजारमा सुस्तता देखिएको छ। चालु आर्थिक वर्षको अन्तिम महिना भएका कारण लगानीकर्ता केही निष्क्रिय बनेका छन्। मसान नजिकै जाँदा लगानीकर्ताहरूलाई बैंकको सावा ब्याज भुक्तानीको दबाव पर्ने भएकाले बजारमा बिक्री चाप परेको अनुमान गरिएको छ। अर्कोतर्फ नेपाल राष्ट्र बैंक आगामी आर्थिक वर्षको मौद्रिक नीतिको तयारीमा रहेको छ। मौद्रिक नीतिमा समावेश हुने नीतिले शेयर बजारमा पनि प्रभाव पर्न सक्ने भएकाले लगानीकर्ताहरू पर्ख र हेरेको स्थितिमा पनि रहेका छन्। यससँगै सूचीकृत कम्पनीहरूको वित्तीय विवरण उनीहरूले वितरण गर्न सक्ने लाभांश पनि लगानीकर्ताहरूको लागि प्रमुख चासोको विषय हुने गर्छ भनेर लेखिएको छ। र अहिले सूचीकृत कम्पनीहरूको वर्षभरिको वित्तीय अवस्था पनि लगानीकर्ताहरूको पर्खाइको विषय रहेको छ। र असार मसान्तलाई पर्खेर सबैले के गरिराखेका छन् भन्दाखेरि अब कसको डिभिडेन्ड क्यापेसिटी कस्तो किसिमको रहेको छ र कुन सेक्टर स्टकहरूमा जाने त्यो सम्बन्धी केही पर्ख र हेर सावा ब्याङ्कहरूको सावा ब्याज भुक्तानीमा पनि पैसा जुटाउनु पर्ने, विभिन्न करहरू तिर्नुपर्ने भएको कारणले गर्दा पनि अहिले केही घटेको जस्तो देखिएको छ है। र अन्य केही न्युज भएमा हेरौँ। र अमेरिकाले अहिले भर्खरै मात्र के गरेको छ भन्दाखेरि जुन इरानको त्यो जुन न्युक्लियर राखिएको थियो त्यो क्षेत्रहरूमा बमबारीहरू गरेको ट्रम्पले जानकारी दिएका छन्। त्यो सम्बन्धी पनि सानो सानो जानकारीहरू दिने प्रयास गर्नेछौँ। र यहाँ लेखिएको छ, मुलुकले तिर्न बाँकी सार्वजनिक 26 खर्ब 54 अर्ब जिडिपीको अनुपातमा कति पुग्यो भनेर यो हिजो पनि हामीले चर्चा गरिसक्यौँ, त्यति महत्त्वपूर्ण छैन। गत साता 1%ले घट्यो नेप्से, अब के होला भनेर लेखे, यस साता के होला भनेर लेखेको छ। गत साता नेप्से परिसूची 1%ले घटेर बन्द भएको थियो। अघिल्लो साता 2655.38 बिन्दुमा बन्द भएको नेप्से गत साता 1% अर्थात् 26.47 अङ्कले घटेर 2628.91 बिन्दुमा झरेको छ। यस साता 5 कारोबार दिनका लागि बजार खुलेको थियो, जसमध्ये 2 कारोबार दिन नेप्से सामान्य अङ्क बढेको थियो भने 3 कारोबार दिन घटेको थियो भनेर लेखिएको छ। र टेवा क्षेत्र सपोर्ट जोनहरू कुन कुन रहेको छ त्यो सम्बन्धी पनि अब हामीले यो चर्चा गरि नै सकेका छौँ भिडियोमा। यो सपोर्टेड लेभलहरूमा रहेको छ, यहाँ हेर्न सकिन्छ। यो जुन ट्रेन लाइनहरू हामीले ड्रप गरेका छौँ, सपोर्टको जोनहरू रहेको छ, त्यति अहिले डराउनु पर्ने अवस्था रहेको छन्। तर के छ, विक्रेताहरू के छन्, हाबी भएका छन् केही। र मैले अहिलेको एक हप्ताको लागि केही बाइङ पोर्सनहरू पनि केही राम्रो स्क्रिप्टहरूमा लिन सक्ने देखिरहेको छु। भोल्युम वृद्धि भएको देखिएको छ, त्यो नराम्रो हो। एमएससिडीमा सेल सिग्नल एकदम स्ट्रङ आएको छ, यहाँ हेर्न सकिन्छ। एमएससिडीको सेल सिग्नल के छ, एकदमै बलियो किसिमको सेल सिग्नल छ है, यहाँ हेर्नु है, यो पनि हेर्नु होला। त्यसै गरेर यो स्ट्याटिस्टिक्स आरएसआईमा पनि सेल सिग्नल अथवा के छ भन्दाखेरि जेरोतर्फ फ्ल्याट हुन खोजिरहेको छ, तल आउँदैछ भन्दाखेरि के घट्ने नै सङ्केतहरू गर्छ। अब स्टक वाइज त्यो फरक फरक किसिमको सिनेरीहरू हुने मैले पहिलेदेखि नै चर्चा गरिरहेको छु है। अहिलेको लागि त्यति डराइहाल्नु पर्ने अवस्था भने छैन। र हेरौँ है, इरान विरुद्ध अमेरिकाले पनि गर्यो आक्रमण, फोर्दोसहित 3 परमाणु केन्द्रमा बमबारी भनेर लेखिएको छ। जुन हामीले सोचेका थियौँ अमेरिका भनेको कस्तो भन्दाखेरि कुरा एउटा गर्ने काम अर्को गर्ने, यो हामीले देखिसक्यौँ। र यहाँ फोर्दो सहरमा यो आणविक केन्द्रहरूमा आक्रमण गरेको छ र अमेरिकाले इरानका परमाणु केन्द्रहरूमा आक्रमण गरेको राष्ट्रपति डोनाल्ड ट्रम्पले जानकारी दिएका छन्। आक्रमण गरी अमेरिकी विमानहरू सुरक्षित घर फर्किएको बताएका छन्। इजरायल र इरानबीच युद्ध चलिरहेका बेला अमेरिकाले पनि इरान विरुद्ध आणविक आक्रमण, आणविक क्षेत्रहरूमा है आक्रमण गरेको छ भनेर लेखिएको छ। यसले पनि केही प्रभाव पर्न सक्छ। अब युद्धहरू केही चर्कन सक्छ अथवा जुन किसिमको इरानले आफ्नो हट गरिरहेको थियो त्यसले अब केही इरानले पनि सतर्क हुन्छ अथवा फेरि आक्रमणहरू गर्न सक्छ, त्यो कुरा भने हेर्न बाँकी रहेको छ है। र यो हाम्रो वाट्सएप नम्बर 9805762740, यसमा इच्छुक साथीहरूले मजाले ट्याक्सहरू मेसेजहरू गर्नुहोला, हामी केही सहयोगहरू गर्ने प्रयासहरू गर्नेछौँ। र अब जाउँ नेप्सेको हामीले एनालाइसिसतर्फ जाउँ। नेप्सेमा के भइरहेको छ त्यो सम्बन्धी केही चर्चाहरू गरौँ र बजारको समग्र स्थिति के छ। एकदमै बियरिस किसिमको यहाँ क्यान्डल हिजोको जुन हामीले देखेका थियौँ बोलिन्जर ब्यान्डको मिडल ब्यान्डलाई खिचेर तल लगेको छ। एकदमै बलियो सपोर्टको जोनलाई पनि बोलिन्जर ब्यान्डले तल झुकाइराखेको छ भन्दाखेरि केही प्रभावहरू पर्न सक्छ। तर यो ट्रेन्ड लाइन यहाँदेखि हामीले ड्रप गर्छौँ भनेदेखि अझै पनि केही पोजिसन है यो लेभलहरूसम्म, सरी है, यो 2611, 2605, 2610 को लेभलहरूसम्म पुग्न सक्छ। र बलियो सपोर्ट भनेको हामीले प्रिभियस समयमा पनि चर्चा गरेका थियौँ, जुन बजार फर्किएको थियो यो लेभल र इम्पोर्टेन्ट लेभल एक की लेभलको रूपमा यो एरियाभित्र बजार खेल्न सक्छ जस्तो मलाई लागिरहेको छ। र पिभोटबाट पनि बजार तल खसिसकेको छ है। यहाँ हेरौँ पिभोटको लेभलभन्दा यो पिभोटको लेभलमा रेजिस्टेन्स सपोर्टको लेभलहरू भनेको ट्याक्कै 2610 को लेभलहरूसम्म आउन सक्छ है। यो कुराहरू पनि ध्यान दिनु। र अहिलेको लागि बजारमा पर्ख र हेरको स्थिति, आजको बजारमा केही पोजिसन राम्रो स्क्रिप्टहरूमा लिन सक्छौँ। र सेक्टर वाइज कुरा गर्दाखेरि नन लाइफ एकदमै फल छ, पार्सियल रूपमा केही एन्ट्रीहरू लङ पोजिसनका लागि लिन सकिन्छ। सपोर्टको जोनहरू यो लेभलहरूसम्म बाइङ पोजिसनहरू हजुरले लिन सक्ने देखिरहेको छ। त्यसै गरी लाइफ इन्सुरेन्स हेर्ने भनेदेखि लाइफको कुरा गर्ने हो भनेदेखि ट्रेन्ड लाइन यो जुन हामीले ड्रप गरेका छौँ यो विकलीबाट हेरौँ है, ट्याक्कै यो एरियाको ब्रेकडाउन भएको छ जुन यो हामीले लाइन ड्र गरेका थियौँ र लोवर हाई नै फर्मेसन गरिरहेको छ बजारले। अहिलेको लागि त्यति एग्रेसिभ रूपमा बजारमा एन्ट्रीहरू गर्नु भने बेटर हुने जस्तो मैले देखिनँ है। यहाँ हेरौँ है, ट्याक्कै यो एरियामा के गर्दैछ, फलहरू भइरहेको छ। वेट एन्ड सी, यो लेभलहरूमा के गर्छ, कस्तो रियाक्सनहरू गर्छ, त्यसपछि हामीले इन्ट्रीहरू गर्नेछौँ। र नयाँ आइपिओहरू पनि जिएमएलआई, क्रिस लगायतका स्टकहरू घटिरहेका छन्, त्यसमा पनि केही फोकसहरू गर्नुहोला। घटिरहेको स्टकहरूमा बाईको लागि भन्दा पनि यो लेभलहरूसम्म पनि आइदिन सक्छ है। क्रिसहरू यो भनेको एकदमै सतर्क रहनु। ब्याङ्किङ सेक्टरतर्फ हेरौँ, ब्याङ्किङ सेक्टरमा पनि यो एरियाको के गरेको थियो भन्दाखेरि यो जुन च्यानल रहेको थियो यो च्यानलको ब्रेकआउट गरेर बजार माथि सस्टेन भएको छ। यो एरियाभन्दा माथि गएको थियो, फेरि अब रिटेस्टको लागि 1314 देखि 1327-30 सम्म आउन सक्छ। त्यो भनेको केही खरिदको अवसर बनाउन सक्नुहुन्छ है। र राम्रो स्क्रिप्टहरू छानेर हजुरले बोनस दिने स्क्रिप्ट जस्तै सानीमा राम्रो रहेको छ, अप ट्रेन्डमा छ, केही घट्दाखेरि 300 वरिपरि आउँदाखेरि हामीले के गर्न सक्छौँ, बाई पोजिसनहरू लिन सकिन्छ। एसबिएल कन्टिन्युस हायर हाई सिरिजमा जाँदैछ र राम्रो देखिरहेको छ, विथ भोल्युम छ, यो पनि हजुरले हेर्न सक्नुहुन्छ। त्यसै गरेर अर्को भनेको नेपाल ब्याङ्क जुन बुक भ्याल्यु भन्दा पनि सस्तो प्राइसहरूमा मिलिरहेको छ, के यो पनि माथि नै जान सक्छ। यस्तो स्टकहरूलाई फोकस गर्न सक्ने मैले देखिरहेको छु है। र इन्भेस्टमेन्ट सेक्टरमा पनि ब्रेकडाउन छ, अहिलेको लागि त्यति एग्रेसिभ मुभहरूमा जानुभन्दा पनि के छ, वेट एन्ड सी, पर्ख र हेरेको अवस्था। यो लेभलहरूमा के गर्छ, 106, 107 को लेभलहरूमा के गर्छ, त्यो पोजिसनहरू हामीले लिनुपर्ने हुन्छ। एचआइडिसिएल पी, एचआइडिसिएल, त्यसै गरेर केही हाइकेप स्टकहरूलाई फोकस गर्न सकिन्छ है। नेप्राले पनि क्लियरली ब्रेकडाउन त गरेको छैन, तर ब्रेकडाउन भने यहाँ देखिएको छ, यसलाई पनि फोकस गर्नुलाई। एचआइडिसिएल पी पनि राम्रो वृद्धि भएको थियो, यहाँ हेर्न सकिन्छ, एकदमै म्यासिभ रूपमा ठाडो वृद्धिहरू हामीले देखेका थियौँ।
र यो एरियामा है यस्तो ठाडो वृद्धि फेरि के भएको छ, यो लेभलदेखि पनि लगभग ट्रेन्ड लाइनलाई मजाले रेस्पेक्ट गरिरहेको छ भन्दाखेरि यहाँदेखि फर्कन सक्छ है। तर यो लेभलभन्दा यो हाई क्रिएट गर्न सकेन, त्यसैले वेट एन्ड सीमा पनि हामीले बस्न सक्छौँ। अर्को भनेको एचआइडिसिएल सेलमा पनि हेर्न सकिन्छ, ट्रेन्ड लाइनमा ट्याक्कै सपोर्ट बनाएको छ, यसलाई पनि फोकस हामीले गर्न सक्छौँ है हाई क्यापहरू। र फाइनेन्स सेक्टर अहिलेको लागि यो च्यानलको के गरेको छ, ब्रेकआउट गरेर माथि सस्टेन भएको छ र जुन माथिल्लो टपदेखि हेर्ने हो भनेदेखि गरेको छैन, तर लोवर रेन्जदेखि हेर्छौँ भनेदेखि ब्रेकआउट गरेको छ। र वेट एन्ड सी, यो लेभल नकटुन्जेल हामीले पर्खर हेरेको अवस्थामा नै पनि बेटर। अहिलेको लागि फाइनेन्स सेक्टरमा केही पार्सल इन्ट्री गर्नेहरूका लागि मात्रै रहेको छ, नत्र भनेदेखि वेट एन्ड सीको अवस्थामा हामी रहेका छौँ। त्यसै गरेर होटल सेक्टर राम्रो मुभ लिइरहेको छ है। यो हाईभन्दा यो हाई माथि नै देखिरहेको छ, हेर्नु होला मजाले यो जुम गरेर हेर्न सकिन्छ। यहाँ हेर्न सकिन्छ यो के देखिएको छ, यो हाई जुन बनेको छ योभन्दा केही विक लामो छ है, धर्सो माथि नै रहेको छ क्लोजिङ भन्दाखेरि यसलाई पनि फोकसहरूमा गर्न सकिन्छ। यहाँ हेरौँ यस्तो रहेको छ, विक लामो रहेको छ भन्दाखेरि केही फोकसहरू यो सेक्टरको मिड क्याप हाई क्याप स्टकहरूमा गर्न सक्ने देखिरहेको छ है। जस्तै सिजिएच राम्रो ब्रेकआउट छ, बुम भएको छ, यो लेभलहरूसम्म आउँदाखेरि फेरि सोच्न सकिन्छ। त्यसै गरेर सिटी यो लो क्याप मध्ये पर्छ, यो पनि राम्रै देखिरहेको छ। त्यसै गरेर एसएचएल सोल्टी होटल राम्रो छ। यो एरिया भनेको राम्रो सस्टेन गरिरहेको एरिया हो, यो लेभलसम्म फेरि आउन सक्ने देखिन्छ। त्यो एरियामा हामीले फोकस आउटहरू गर्न सक्छौँ र राम्रो देखिरहेको एउटा स्टक अथवा सेक्टर मध्येको राम्रो स्टक मध्ये यसलाई पनि हेर्न सकिन्छ। यो ट्रेन्ड लाइनलाई हेर्छौँ भनेदेखि माथि नै पुसहरू गरिरहेको छ, तलबाट पनि अप ट्रेन्डमा नै छ है। मेन्युको सेक्टरको कुरा गर्दाखेरि मेन्यु पनि एकदम पोजिटिभ छ, तर भोल्युमहरू त्यस्तो क्रिएट गर्न सकिन, सामान्य भोल्युम त वृद्धि छ। अहिलेको लागि यो सपोर्टहरूसम्म कस्तो किसिमको बाउन्स ब्याकहरू गर्छ त्यो हेर्नु होला। अप ट्रेन्ड भने अप ट्रेन्डमा चाहिँ यहाँ हेर्नु त बोलिन्जर ब्यान्ड जुन गतिले माथि गइरहेको छ त्यो भनेको माथि नै जाने सङ्केत हो। यहाँ पनि त्यस्तै किसिमको अप ट्रेन्ड, यहाँ पनि त्यस्तै लयहरू लिन सक्छ। केही हाई क्याप स्टकहरूलाई फोकस गर्नुहोला। यो एकदम आफ्नो तल्लो सपोर्टहरूमा रहेको छ, यसलाई पनि फोकस आउटहरू गर्न सकिन्छ। त्यसै गरेर सोना साइडवेज खेलिरहेको छ, सर्वोत्तम पनि अप ट्रेन्डमा रहेको छ, ट्याक्कै बोलिन्जर ब्यान्डको मिड ब्यान्डमा आएर बसेको छ। यसलाई पनि केही फोकस आउटहरू गर्न सकिन्छ, इन्ट्री पोजिसनहरू लिन सकिन्छ। जिसिआइएल राम्रो प्ले भइरहेको छ, यसलाई पनि फोकस गर्न सकियो। हाई क्याप मध्ये एसडिएल अब चल्न सकेन, धेरै लामो टाइम फ्रेम हो है, एक्युमुलेसन ह्युज भइरहेको छ। अब यो च्यानलको ब्रेकडाउन गर्छ भनेदेखि केही तल आउँछ, नत्र भनेदेखि यो हेर्नु होला है, ब्रेकआउट यो च्यानलको ब्रेकआउट गर्यो माथि, यो च्यानलको ब्रेकडाउन गर्यो भनेदेखि तल, तर सानो माइनर टाइम फ्रेममा हेर्ने भनेदेखि माथि नै क्लोजिङहरू बसाइरहेको छ। त्यसैले केही अप ट्रेन्डको नै आशाहरू गरिएको छ है। एमपिएल अब आइपिओ ह्युज घटिरहेको छ, अहिले त्यति एग्रेसिभ जाने होइन, लगभग यो रेन्जहरूसम्म हजारको रेन्जहरूसम्म घट्न सक्छ, मेबी होइन पनि घट्न सक्छ मेरो विचारमा भनेको। त्यसै गरेर माइक्रो फाइनेन्सतर्फ हेर्दाखेरि हाई क्याप मिड क्यापहरू हेर्नु होला। बोलिन्जर ब्यान्ड तल लैजाइरहेको रहेछ र एक लेभलको सपोर्ट टार्गेट भनेको यो एरिया र मौद्रिक नीति केही पर्खिरहेको जस्तो देखिरहेको छ। हाई क्याप मिड क्याप स्टकहरूलाई फोकस गर्नु है। डेभलपमेन्ट ब्याङ्क ह्युज फल अझै पनि केही बोलिन्जर ब्यान्डलाई तल खुम्च्याइरहेको छ, फलहरू हुनसक्छ। लो क्यापहरूमा नजानु होला, मिड क्यापहरूलाई केही फोकस गर्न सकिन्छ है। मिड क्यापमा जस्तै एसएडिबिएल, एमडिबी, त्यसै गरेर केएसबिबिएल, इडी, योभन्दा पनि केएसबिबिएल है राम्रो स्टक मध्ये तल आउँदाखेरि बाई पोर्सनहरू लिन सकिन्छ। अदर सेक्टर पनि लगभग फल छ, सपोर्टको जोनमा पनि आएको छ, हेर्न सकिन्छ है केही स्टकहरूलाई। प्योरले 10% हानेको छ माइनस, एनआरआइसी पनि फल भइरहेको छ।
बोलिन्जर ब्यान्डको मिडल ब्यान्ड ब्रेक गरेको छ भन्दाखेरि यो सपोर्ट यो लेभलमा कस्तो सस्टेन हुन्छ यो पनि हेर्नु होला। एमकेसिएल पनि घटिरहेको छ, लगभग सबै यो सेक्टरको स्टकहरू घटिरहेको छ भन्दाखेरि वेट एन्ड सीको अवस्थामा यो सेक्टर पनि रहेको छ। आजको बजारमा हेर्न सकिन्छ। हाइड्रो पावरको कुरा गर्ने भने मेन पोर्सन है हेर्नु त, हाइड्रो पावर एकदमै साइडवेजको ब्रेकआउट पछि के गरेको छ, रिटेस्टको लागि आइरहेको छ बजारले। यो लेभल है 3572सम्म आउँछ भनेदेखि पनि त्यति नराम्रो है। यो राम्रो देखिरहेको सेक्टर स्टकहरूमध्ये सेक्टरहरूमध्ये राम्रो देखिरहेको छ। डब्लु प्याटर्न कम्प्लिट छ र भ्यालिड भइरहेको छ भन्दाखेरि अहिलेको लागि 3870को टार्गेट। जुन चलिरहेको स्टकहरूमध्ये हाई क्याप स्टकहरूलाई हामीले फोकसहरू गर्न सक्छौँ। जस्तै फोकसमा राख्न सकिने भनेको एसएचपिसी ब्रेकआउट अप ट्रेन्डमा रहेको छ, फोकस गर्न सकिने स्टक मध्येको यो पनि रहेको छ। त्यसै गरेर अर्को भनेको हाम्रो अर्को स्टकमा हामीले हेर्न सक्छौँ, जस्तै साहसलाई फोकस गर्न सकिन्छ। साहस पनि के छ, अप ट्रेन्ड छ। केही करेक्सन आउँदाखेरि इन्टरभेल हो यो लेभलहरूसम्म राम्रो क्याच गर्न सकिने स्टक साहस। त्यसै गरेर अर्को भनेको एनजिपिएललाई पनि फोकस गर्न सकिन्छ, अप ट्रेन्डमा रहेको छ। 408सम्म राम्रो बाइङ हुन सक्ने देखिरहेको छ। माहौल हेरेर है, एकदम माहौल हेरेर बाई पोर्सनहरू लिन सकिन्छ। त्यसै गरेर अर्को भनेको हाम्रो जिबिएल, राम्रो स्टकमध्ये जिबिएललाई पनि हेर्न सकिन्छ, सपोर्टमा बसिरहेको छ। त्यसै गरेर अर्को स्टक भनेको एमबिजेसी, मध्यवर्तीको चाहिँ एमबिजेसी, यस्तो स्टकहरूलाई पनि हामीले फोकस आउटहरू गर्न सकिन्छ। ब्रेकआउट दिने प्रयासहरू गरिरहेको छ, एकदमै फोकसमा राख्नु होला है यो स्टकलाई। र हाइड्रो पछि अब ट्रेडिङ सेक्टर हेर्ने भनेदेखि ब्याक टु ब्याक फल छ। अब बिबिसीले चलाइरहेको यो सेक्टरलाई फेरि एक लट माथिहरू तान्न सक्छन् है। यसरी नै के गर्न सक्छन्, अप ट्रेन्डहरू जसरी यहाँ हामीले देखेका थियौँ यो लेभलहरूमा ब्रेकआउटहरू गरेको थियो, त्यस्तै किसिमको एक ब्रेकआउट मल्टिपल टाइम यही सिनेरियोमा अघि बढाएको छ भन्दाखेरि यसरी नै ब्रेकआउटहरू दिन सक्छ। र बाइङ पोर्सनहरूको लागि केही रिस्क लिने साथीहरूले बिबिसीलाई त्यसै गरेर एसटिसीलाई फोकस आउटहरू गर्न सकिन्छ। बिबिसी युज घटेको छ भन्दाखेरि तल्लो रेन्जहरू यो रेन्जहरूसम्म आयो भने मजाले क्याचअपहरू गर्न सकिन्छ। सपोर्टको जोनमा छ, बिबिसीलाई पनि हेर्न सकिन्छ है। र आजको लागि वाच लिस्टमा रहेका स्टकहरू वाचभन्दा पनि हजुरले पनि अब्जर्भ गर्न सकिने, अध्ययन गरेर लगानी गर्न सकिने एसएचपिसी अल्टिमेट हाईहरू ब्रेक गरेर माथि सस्टेन भएको छ। त्यसै गरेर बिपिसिएल एकदमै रिस्क छ तर रिवार्ड पनि राम्रो बन्न सक्छ। यो स्टकलाई पनि फोकस आउटहरू गर्न सकिन्छ। यहाँ यो च्यानलको पनि ब्रेकआउट गरिसकेको छ, माथि सस्टेन छ बिपिसिएल। त्यसै गरेर अर्को भनेको साहस, राम्रो स्टकमध्ये साहस पनि के छ, यो च्यानलको ब्रेकआउट गरेर माथि गइरहेको छ, अपट्रेन्डमा छ। अपट्रेन्डमा जुन स्टक छ त्यसलाई हामीले फोकसहरू गर्न सकिन्छ। एनजिपिएल, त्यसै गरेर युपिसिएलले पनि ब्रेकआउट गरेको छ तर ब्रेकडाउन पनि छ। यो लेभलहरू हेरौँ है, 420सम्म आयो भनेदेखि केही पोजिसनहरू लिन सकिन्छ, होइन भनेदेखि एकदमै ह्युज फलहरू हुन सक्छ। यस रेटमा पनि हामीले फोकस आउटहरू गर्न सक्यौँ। र अहिलेको लागि यति नै भन्दै हामी छुट्टिन चाह्यौँ। यस्तै अपडेटका साथ उपस्थित हुनेछौँ। एकदमै लगानी गर्न पूर्व सब अध्ययनहरू गर्नुहोला है। मार्केट मुभहरू कस्तो आइरहेको छ त्यस सम्बन्धी पनि चर्चा गरेर मात्र लगानी गर्नुहोला। अहिलेलाई यति नै।